सबैलाई मेरो एकमुष्ट जदो भन्दै म आज भुटानमा नेपाली भाषाको स्थिति र प्रवासमा जन्मिएका साहित्यकार र साहित्य कृतिहरूको बारेमा एउटा जानकारी प्रस्तुत गर्ने जमर्को गरेको छु। अब यसलाई तपाईहरूले सुनेर विचारहरू राखिदिनु भए राम्रो हुने थियो भन्दै म आज त्यसतर्फ तपाईहरूलाई लैजान चाहेँ। म धेरै भूमिका बान्दिनँ। भाषा हो सभ्यता हाम्रो सारा उदय उन्नति, जित वैभव भाषामै बाँच्दछन् पछि सम्मति। बालकृष्ण सुन। भाषा नै पहिचान हो जगतमा छन् सभ्यतामा जति, गर्छन् रक्षण भव्य सभ्य रीतले जोगाउनै सन्तति। भाषा छैन त जाति चिन्छ कसले, के काम भो मन्दिर, भाषा मन्दिर खोल विज्ञहरू त्यही हुन्छ है सुन्दर। खोक्रो वृक्ष रहन्न ढल्दछ जतै, दिन्छन् फलादि कहाँ, खोक्रो बन्न हुँदैन सन्ततिहरू छाया दिउन् धुपमा भन्ने श्लोकहरूसँगै मैले तपाईहरूलाई अब म विषयवस्तुतिर प्रस्तुत गराएँ। भुटानमा नेपाली भाषा साहित्यको अवस्था, इतिहास, दमन र विकास, यसको सारांश हो। सबै त एउटा इतिहास बन्छ, यसबाट धेरै बनाएर बुझिदिनु होला। इतिहासै बनाएर बुझिदिनु भयो भने पनि म त्यसका लागि आभार व्यक्त गर्दछु। भुटानमा नेपाली भाषा र साहित्यको विकासक्रम दमन र विस्थापन पश्चात शरणार्थी शिविरमा भएको पुनर्जागरणको प्रक्रिया अध्ययन गरिएको छ। सन् 1983 देखि सुरु भएको नेपाली भाषामा प्रतिबन्ध, सन् 1987मा पाठ्यपुस्तक दहन र नेपाली भाषाभाषी समुदायको देश निकाला भुटानी साहित्यिक इतिहासमा महत्त्वपूर्ण मोडका रूपमा देखा परेका छन्। भुटानको इतिहास लेख्दाखेरि यी कुराहरू पनि इतिहासमा काहीँ न काहीँबाट समावेश हुन पुग्दछन्। त्यसपछि सन् 1993मा शरणार्थी शिविरमा स्थापित नेपाली भाषा परिषद भुटान तथा साहित्यिक गतिविधिले नयाँ पुस्तालाई साहित्यिक चेतना प्रदान गरेको तथ्यलाई यहाँ प्रस्तुत गरिएको छ। यस अनुसन्धानले के पुष्टि गर्छ भने भुटानी नेपाली साहित्यको विकास इतिहाससँगै सङ्घर्ष, दमन, पहिचान संरक्षणको प्रक्रियासँग गाँसिएको छ। परिचय। भाषा कुनै पनि समुदायको सांस्कृतिक, सामाजिक र ऐतिहासिक पहिचानको आधार हो। जहाँ भाषा हुन्छ त्यहाँ साहित्यको भावना हुन्छ। तर भुटानमा नेपाली भाषा र साहित्यको विकास निरन्तर र सहज रूपमा अघि बढ्न सकेको देखिँदैन। अहिले पनि सकेको छैन, भाषै छैन भुटानमा, बोल्ने भाषा नै समाप्त बनाइदिएको छ। राज्यद्वारा गरिएको भाषिक दमन, विस्थापन र राजनैतिक नियन्त्रणले यसको प्रगति अवरुद्ध गरिएको छ। यस लेखको उद्देश्य भुटानमा नेपाली भाषाको ऐतिहासिक प्रयोग, त्यसमा गरिएको दमन, त्यसबाट उत्पन्न साहित्यिक प्रतिरोध र शरणार्थी शिविरमा विकसित भएको नेपाली साहित्यिक चेतनाको छोटो विवेचना मात्रै हो। ऐतिहासिक पृष्ठभूमि। 1960को दशकदेखि भुटानमा दक्षिण भुटानको लामीडाँडा हुँदै साम्ची, सुरे, साम्रुजङखरसम्मका जिल्लाहरूमा स्थापित पाठशालाले नेपाली समुदायलाई शिक्षा दिने अवसर प्रदान गरे पनि शिक्षामा समान पहुँच सम्भव भए। सरकारी कार्यालयमा सन् 1960को दशकबाटै सुरु भएको औपचारिक शिक्षा प्रणाली पनि जनस्तरसम्म पुग्न 10 वर्ष पर्खिनु परेको थियो। 1980को दशकसम्म नेपाली भाषा राष्ट्रभाषाकै रूपमा प्रचलित रहिरह्यो। समग्र देशमा देशका 70-80% मान्छेको कारोबार गर्ने अफिसियली भाषाहरू नेपाली भाषामै भएको पाइन्छ।
भाषामा प्रतिबन्ध र देश निकाला। सन् 1985 देखि भुटान सरकारले नेपाली भाषामा आधिकारिक प्रतिबन्ध सुरु गर्यो। सन् 1987 सम्म आइपुग्दा विद्यालयका नेपाली पाठ्यपुस्तकहरू जलाएर नेपाली भाषाको बोलचाल नै निषेध गरियो। यस प्रतिरोधमा सहभागी जनतालाई आतंकवादी ठहर गरी देश निकाला गरियो। यसले नेपाली भाषी समुदायलाई शिक्षा, संस्कृति र साहित्यिक चेतनाबाट वञ्चित गराउने काम गरियो। शासकको उद्देश्य भनेकै त्यही हो। जब मान्छे बाठो हुन्छ, बाठो भए पछाडि उसको शासनमा दखल दिन्छ भनेर उसले जहिल्यै पनि दबाउने, थिच्ने प्रक्रियाहरू चाहिँ शासकहरूले गरिरहन्छन्। यो शासकको धर्म हो यो। साहित्यिक प्रकाशन र नियन्त्रण। भुटानमा नेपाली भाषाको साहित्यिक गतिविधि 1964 देखि कुइन्सेल नामक पत्रिकाबाट सुरु भएको देखिन्छ। सन् 1979 मा गौरी शङ्कर उपाध्यायको सम्पादनमा प्रकाशित ड्रुक लोसल त्रैमासिक पत्रिकाले कविता, कथा, निबन्ध, लेख, एकाङ्की मार्फत साहित्यिक चेतना जगाउने कार्य गर्दै थियो। तर त्यसले शासन व्यवस्थाको कमजोरीलाई व्यङ्ग्यात्मक ढङ्गबाट प्रस्तुत गरेपछि सन् 1983 मा सरकारले त्यसलाई बन्द गरायो, पूर्ण प्रतिबन्ध भयो। यसले भुटानमा नेपाली साहित्यिक अभिव्यक्तिको सम्भावना थिलथिलो मात्रै पारेन, मौखिक रूपमा बोलिने लेखिने भाषा नै समाप्त पारिदियो। बोल्ने पनि समाप्त पारिदियो, लेख्ने पनि समाप्त पारिदियो। शरणार्थी शिविरमा साहित्यिक पुनर्जागरण। देश निकालापछि सन् 1993 मा भारतको सिलगढीसँग समन्वय गरी गङ्गाराम लामिटारे, भवानी शङ्कर अधिकारी लगायत अरू व्यक्तित्वको नेतृत्वमा नेपाली भाषा परिषद भुटान नेभापभू स्थापना गरियो। यसले सातैवटा शरणार्थी शिविरमा नेपाली शिक्षक उत्पादन गर्यो र सन् 1995बाट नयाँ पुस्तालाई साहित्यिक सिर्जनामा अभिमुख गरायो। यस संस्थाको योगदानले नेपाली साहित्यलाई शरणार्थी जीवनमा पनि निरन्तरता दिलाउन सफल भयो। कारितासले 1992बाट सुरु गर्यो, 91को अन्तिमबाटै सुरु गर्यो। कारितास नेपालले शिक्षा प्रणाली ल्याएर चाहिँ शरणार्थी बालबालिकाहरूलाई पठन पाठन गराउने कार्य सुरु गर्यो। त्यस विद्यालयमा ती पठन पाठन कार्यमा नेपाली शिक्षकहरू, नेपाली भाषा परिषद भुटानले नेपाली शिक्षकहरू उत्पादन गरेर त्यसलाई परिपूर्ति गराउन सफल भएको मानिन्छ। भुटानी नेपाली साहित्यको विशेषता। भुटानी मूलका नेपाली लेखकहरूको सङ्ख्या अझै थोरै भए पनि उपलब्ध कृतिहरूले निम्न विशेषताहरू देखाउँछन्। कविता, कथा, निबन्ध, एकाङ्की लगायतका विधामा लेखन क्रमशः बढिरहेको छ। गजलहरू भए, हाइकुहरू भए, मुक्तकहरू भए, यी विविध विधामा कलम चलाउने लेखकहरू हाम्रामा छन्। दमन र विस्थापनका अनुभवलाई साहित्यको मुख्य विषय बनाउने प्रवृत्तिले इतिहासका पानाहरू जोडिरहेको छ। शरणार्थी जीवनको पीडा, पहिचान, सङ्कट र न्यायको खोज साहित्यिक अभिव्यक्तिको मूल नारा बनेको छ। साहित्यिक सिर्जना भाषिक पहिचान र सांस्कृतिक संरक्षणको साधनका रूपमा प्रयोग गर्ने युवा युवतीको सङ्ख्या दिनानुदिन बढ्दै गएको पाइन्छ। एकापट्टि अलिअलि अब इन्क्रिज भएर गइराखेको छ, बढेर गइराखेको छ। अर्को यसको नराम्रो पक्ष भनेको बजार छैन, लेखकहरूको बजार छैन। बजार नभएपछि लेखकहरूमा उत्साह, जाँगर, प्रेरणा केही आउँदैन। त्यसमा अर्को पक्ष छ। अब यी लेखकहरूलाई यी हाम्रा जति साहित्यिक संस्थाहरू भनेर गठन गरिएका छन्, यिनीहरूले लेखकहरूलाई प्रोत्साहन गरिदिँदैनन्, यिनीहरूबाट प्रोत्साहित लेखकहरू छैनन्, समाजले पनि गरिदिँदैन। समाज त यस्तो भयो अहिले आएर खालि पण्डितका पछाडि कुद्ने एउटा ग्रुप भयो, अर्को ग्रुप भयो घर व्यवहार चलाउनुपर्छ, कुद्नै पर्छ, हतार सारहरूमा बाघै कराए पनि उसले राति नै भए पनि उठेर कुद्नै पर्छ, नकुदिकन उसको जीविकोपार्जन हुँदैन। त्यो एउटा समूह भयो। अर्को समूह भयो अब कसरी हुन्छ, एकलाई पछारेर अर्को धनी हुने अभियानहरूमा मान्छेहरू एकदम प्रतिस्पर्धाका रूपमा उत्रिएर गएको पाइन्छ। त्यसले गर्दाखेरि यी लेखकहरू, साहित्य सिर्जना गर्ने मान्छेहरू ओइलाएर मुर्झाएर जाने क्रमहरू पनि उति नै बढिराखेको छ। हामीहरूले यिनीहरूलाई प्रोत्साहन गर्न सकेका छैनौँ। प्रोत्साहन गर्नुपर्छ, आफ्नो कम्युनिटीलाई प्रोत्साहन गर्नुपर्छ। जहिल्यै पनि आफ्नो कम्युनिटीलाई प्रमोट गर्न सकियो भने मात्रै त्यो कम्युनिटीमा चाहिँ एउटा दरिलो आँट भरोसाहरू सिर्जना हुन्छ। तर हामी त्यो गर्दैनौँ। साहित्यिक क्षेत्रमा पनि त्यो गरेका छैनौँ, साङ्गीतिक क्षेत्रमा पनि त्यो गरेका छैनौँ, कला क्षेत्रमा पनि त्यो गरेका छैनौँ। बरु बाहिरकालाई ल्याएर उभ्याएर त्यसलाई प्रोत्साहित गरिदिन्छौँ। यी हाम्रा सर्जकहरूको ऊर्जाहरू निष्क्रिय बन्दै जाने अर्को एउटा ठुलो पाटो हो यो। पुस्तक निकाल्छ, बिक्री हुँदैन, बिक्री छैन, बजार छैन। अनि अब बजार नभएपछि त्यसले फेरि अर्को खेप दोहोऱ्याएर निकाल्ने साहस पनि गर्दैन। यसरी हामीहरूले हाम्रा सर्जकहरूलाई हतोत्साहित मात्रै बनाउँदै ल्यायौँ। 1, 1983 पूर्व नेपाली भाषामा प्रकाशन अनि शिक्षामा प्रबल पहुँच नहुनुले पनि साहित्यिक चेतना कमजोर हुँदै गएको अनुमान गर्न सकिन्छ। 2, पाठ्य पुस्तक दहन, भाषामा प्रतिबन्ध, साहित्यिक अभिव्यक्तिमा कठोर दमन। 1993 पछि शरणार्थी शिविरमा नेपाली भाषा परिषद भुटान मार्फत साहित्यिक पुनर्जागरण र नयाँ पुस्ताको उदयलाई मान्न सकिन्छ। यसरी तीन क्याटेगोरीमा राखेर यसलाई केलाउन सकिन्छ नेपाली साहित्यलाई, भुटानी नेपाली साहित्यलाई। यसरी भुटानी नेपाली साहित्यको विकास दमन र विस्थापनसँग प्रत्यक्ष रूपमा गाँसिएको छ। तथापि यसले भाषिक पहिचानको रक्षा मात्र गरेको छैन, साहित्यको पुनः बीजारोपण र सांस्कृतिक निरन्तरताको साधनका रूपमा स्थापित गर्दै ल्याएको छ। भुटानी मूलका नेपाली साहित्यकारहरूको सूची पल्टाएर गन्नुपर्दा आज पनि त्यति ठूलो सङ्ख्यामा पाइँदैन। 70को दशकपछिबाट पुस्तकका रूपमा देखा परेका साहित्यकारहरू त्यस ताकाका कृतिहरू नगण्य रूपमा देखा परेका छन्। त्यस्तो निरङ्कुश शासन प्रणालीभित्र राजनैतिक चेतना शून्य अवस्थामा देखा परेका साहित्यिक कृतिहरू नारायण प्रसाद लुइटेलका आध्यात्मिक साहित्यिक कृति शिवालय महात्म्य सन् 1977, नारायणोपदेश सन् 1985, ज्ञान दर्पण 1985, मध्यम षोडशी 2037 रहेका छन्। त्यस्तै गौरीशङ्कर उपाध्यायको साहित्यिक कृति शङ्कर महाकाव्य सन् 1985, हिमाल कविता सङ्ग्रह सन् 1985 प्रकाशित भएका छन्। देवीभक्त लामिटारेको निर्वासित अवस्थामा प्रकाशित दन्किँदो भुटान 1970, कुम्भ पर्व, हिमाचल दर्शन रहेका छन्। घनश्याम रेग्मीको कल्पत्रयी खण्डकाव्य, डाक्टर हरिप्रसाद अधिकारीको सामाजिक चिन्तन र सांसारिक चिन्तन रहेका छन्। लक्ष्मी निरोला साईपत्रीको थुङ्गो कविता सङ्ग्रह 2055 भुटानी समुदायबाट प्रकाशित पहिला कृतिहरू यसलाई मान्न सकिन्छ। पहिलो कृतिका रूपमा यिनीहरूलाई लिन सकिन्छ। वेदनिधि सुवेदी सुधाबिन्दु सन् 1984 प्रकाशित भएको पाइन्छ। त्यसपछिको धेरै लामो समयसम्म साहित्यिक लेखन भुटानी निरङ्कुशताले पुरै अवरुद्ध पारेपछि लेखन र प्रकाशन नै ठप्प हुन पुगेको अवस्था पाइन्छ। यी सुरुका कृतिहरू कतिपय सनातन दर्शनलाई आधार बनाएर लेखिएका भए पनि यी कृतिहरू यसमा समेट्ने जमर्को गरेको छु। सन् 1990 पछिका सनातन अथवा साम्प्रदायिक दर्शनलाई आधार बनाएर लेखिएका कृतिहरू यसमा समावेश गरिएको छैन। सन् 1990 पछि निर्वासित अवस्थामा पुनः गङ्गाराम लामिटारेको नेतृत्वमा नेपाली भाषा परिषद भुटानको गठन गरियो र नेपाली साहित्य पठन पाठन सुरु गरे लगत्तै फुटकर कविता कथाहरूको जन्म हुन थाल्यो। केही समयपछिबाट भुटानी साहित्यकारहरूका कृतिहरू प्रकाशित हुन थालेका कृतिहरू अब यहाँनिर क्रम मिलाएको छैन, तपाईहरुले आफै क्रम मिलाउनु होला। अगाडि पछाडि परेका छन् धेरै मान्छेहरू, पुराना मान्छेहरू पनि पछाडि परेका छन्, नयाँ मान्छेहरू पनि अगाडि परेका। कृतिहरू इन्द्र खवासको ऐतिहासिक भुटान कविता सङ्ग्रह 1996, आमाको गुनासो उपन्यास विक्रम सम्वत 2052, औँसीको जुन त्रिसन्ध्या र भुलेको बेग कविता सङ्ग्रह 2057 रहेका छन्। त्यस्तै पशुपति तिम्सिनाको पशुपति कविता सङ्ग्रह सन् 1979मा प्रकाशित भएको छ। तुम्बेहाङ लिम्बू भग्न पर्खालको सयपत्री कविता सङ्ग्रह 1998, रजुवा कथा सङ्ग्रह 2078, किनाराको छाल कविता सङ्ग्रह 2018, अक्षरहरूको ध्रुवीकरण कविता सङ्ग्रह सन् 2020, आगाको बिउ कविता सङ्ग्रह 2024 रहेका छन्। जगन्नाथ मिश्र रावण गीता खण्डकाव्य 1998, डम्बर खरेल नारद खरेल र डम्बर अवस्थीको संयुक्त त्रिवेणी कविता सङ्ग्रह 2000, विप्लव आचार्य अखण्ड राँको कविता सङ्ग्रह 2001, नैनसिंह सारू मगर र याम थुलुङ राई संयुक्त दोभान कविता सङ्ग्रह 2001, नैनसिंह सारू माटो खन्नु देश नखन्नु कथा सङ्ग्रह, जनातीले हजुरबा देख्नुपर्छ निबन्ध, ज्वाइँ चिन्नु छोरी दिनु एकाङ्की, सुँगुरको पत्र खसीलाई कविता सङ्ग्रह, प्रेम गर्नु भर नपर्नु गजल सङ्ग्रह र आन्दोलन खण्डकाव्य विक्रम सम्वत 2077मा एकैसाथ प्रकाशित हुन पुगेका छन्। विजय राईको ऐनाभित्र उपन्यास 2001, गोपाल लेप्चा जिन्दगी उपन्यास 2002, बालाराम पौडेलको भुटान हिजो र आज इतिहास परक लेख 2001, पर्दा पछाडिको भुटान 2025, दधिराम लामिटारेको जन्मभूमि महाकाव्य 2015, वर्णाश्रम खण्डकाव्य 2004, दर्पण कविता सङ्ग्रह 2016 रहेका छन्। गङ्गाराम लामिटारेको गौरीशङ्कर अधिकारीको जीवनी र कविवरको व्यक्तित्व शोधपत्र अप्रकाशित, उद्घोषण पत्रकारिता 2060, बदलिएको कर्तव्य कथा सङ्ग्रह, तरङ्ग कविता सङ्ग्रह 2018, प्रयोगात्मक पत्रकारिता विक्रम सम्वत 2061, प्रतिभा परिचय समसामयिक लेख विक्रम सम्वत 2061 रहेका छन्। त्यस्तै भोलानाथ सापकोटाको भुटानी नेपाली पत्र पत्रिकाको खोज एवं अध्ययन शोधपत्र 2001 अप्रकाशित, सुनिता खण्डकाव्य र भावना कविता सङ्ग्रह प्रकाशित भएका छन्। टीकाराम साङपाङ लीला लिम्बू र याम थुलुङको संयुक्त कविता सङ्ग्रह पहिलो पाइला 2002मा प्रकाशित भएको छ। बोधराज ढुङ्गेलको डिल्लीराम शर्मा आचार्यको व्यक्तित्व एवं कवित्व शोधपत्र प्रकाशित छ। याम थुलुङ दोभान कविता सङ्ग्रह विक्रम सम्वत 2058, अरक्षित यात्रा गजल सङ्ग्रह 2062, आँसुका थोपाहरू गजल सङ्ग्रह 2060 प्रकाशित छन्। प्रतिमान शिवा डोबहरू कविता सङ्ग्रह 2058, जयमायाको सन्तान कविता सङ्ग्रह 2018, गोपाल पौडेल हाम्रो पहिचान स्मारिका 2016, कथाभित्रको कथा स्मरण 2019, माछाहरूको सहर बाल उपन्यास 2022 र धुलोमा हिरा कविता सङ्ग्रह सन् 2025 रहेका छन्। धर्मेन्द्र तिम्सिना क्षितिज शब्दहरूको जुलुस कविता सङ्ग्रह 2079, जानु कहाँ हो गजल एवं रुहाई विक्रम सम्वत 2068, त्रिकोण संयुक्त रुहाई सङ्ग्रह विक्रम सम्वत 2070, समुद्र पारीका कलमहरू गजल सङ्ग्रह विक्रम सम्वत 2072, एक अन्जुली सपना कविता सङ्ग्रह 2072 रहेका छन्। दिल भुटानी 90का घाउहरू कविता सङ्ग्रह विक्रम सम्वत 2078, डाक्टर लक्ष्मी नारायण ढकाल बासदेखि पुनर्वाससम्म आत्मसंस्मरण विक्रम सम्वत 2079, डायस्पोरामा भाषा शिक्षण सन् 2022, भूमिपुत्र कविता सङ्ग्रह प्रकाशित छ। कविता भट्टराई आमाको काख कविता सङ्ग्रह, यसको मिति छैन।
तिलारूपा आचार्य गल्ली गल्लीका गीतहरू कविता सङ्ग्रह, यसको पनि मिति भेटिएन। हरि उप्रेती गुनासो गजल सङ्ग्रह, यसको पनि छैन, मिति नभएका पनि निकै छन्। सजीव शर्मा ऐना अघि उभिएर गजल सङ्ग्रह, गोपाल राउत बसन्त बिम्ब कविता सङ्ग्रह, पैतालामा जीवन कविता सङ्ग्रहका लेखक थाहा भएन। यो कति खोज्दाखेरि पनि नभेटेका लेखकहरू छोडिएका पनि छन् एक दुईजना। कति पुस्तकहरूको मितिहरू भेटिएन, ती छुटेका छन्। रिमिन आलोक देश हराएको रात विक्रम सम्वत 2071, दशरथी नेपाल समसामयिक पद्य मालिका चिन्तन 2060, कवि विज्ञान युगको आह्वान कविता सङ्ग्रह 2060 रहेका छन्। कृष्णदास भण्डारी काइलो 64 चोक गजल सङ्ग्रह विक्रम सम्वत 2060, मणिराम राई थुलुङ नफुटेको सत्य कथा कथा सङ्ग्रह विक्रम सम्वत 2061, टेकनाथ रिजाल निर्वासन राजनैतिक लेख 2061, गीताप्रसाद घिमिरे आशीर्वाद खण्डकाव्य 2061, राजु सुब्बा छालहरू गजल सङ्ग्रह 2062, ममता राई मोक्तान वेदना गजल सङ्ग्रह 2062, शिवलाल दाहाल आकाश गङ्गामा तरङ्गिएको पानी जहाज कविता सङ्ग्रह सन् 2004, तुर्सा कविता सङ्ग्रह 2012, अलविदा बेलडाँगी समालोचना 2012, जो स्मृतिमा बाँचिरहेका छन् कविता सङ्ग्रह सन् 2022 रहेका छन्। टीकादत्त धिताल आमाको माया कविता सङ्ग्रह 2063, भविलाल रसाइली यातना कविता सङ्ग्रह 2062, गोविन्द रिजाल बिजोड बन्द कथा सङ्ग्रह 2076, सुदर्शन पोखरेल विश्वासमाथि उभिएर कविता सङ्ग्रह 2081, थुक्तेन डुक्पा उभिएर पूर्व गजल सङ्ग्रह विक्रम सम्वत 2079 रहेका छन्। त्यस्तै सीएम निरोला ऐनामा देश कथा सङ्ग्रह 2021, चियानबाट चिन्तन कविता सङ्ग्रह विक्रम सम्वत 2081, जेएन दाहाल लेखककी छोरी कथा सङ्ग्रह 2020, प्रहेलिका उपन्यास 2080, खेम रिजाल किनाराको छाल गजल सङ्ग्रह 2070, धुलमिल जुन कविता सङ्ग्रह 2018, विचारको बिस्कुन कविता सङ्ग्रह 2019, ऊर्जा गीति सङ्ग्रह सन् 2022 रहेका छन्। भोलानाथ पुराना घरे प्रलयाग्निको सङ्घारबाट कविता सङ्ग्रह, रमेश दियाली छाप्रा नम्बर 55 555 उपन्यास, भुसको आगो उपन्यास 2024, सीता राई नाना गवाई कविता सङ्ग्रह 2022, नेत्रप्रसाद आचार्य कौडिन्डे मिश्रित सफर गजल सङ्ग्रह, पैतालामा जीवन कविता सङ्ग्रह 2078, सेरु उदास बन्द खाम गजल सङ्ग्रह, प्रदीप गुरुङ बोल्ने ढुङ्गा कविता सङ्ग्रह, सुशील रेग्मी भुल्नै सकिन गजल सङ्ग्रह 2016, दुर्गा रिमाल भूगोलको नासो गजल सङ्ग्रह 2071 विक्रम सम्वत, रमेश गौतम चिताको आगो साँच्चै तातो हुँदो रहेछ कविता सङ्ग्रह 2022, डिबी खत्री सत्यानुसरण सन् 2096, नारद तिमसिना ऐतिहासिक यात्रा स्मरण नाति देउसी काव्य मधुसङ्गिनी नाति कविता सङ्ग्रह सन् 2010, नाति कथा सङ्ग्रह भाकल मिश्रित सङ्ग्रह सन् 2010, सानो भयो कविता सन् 2017, नाति निबन्ध सङ्ग्रह आदि प्रकाशित रहेका छन्। डाक्टर खेमप्रसाद नेपाल गौरीशङ्कर अधिकारीको जीवनी सोध, कमलापति सुवेदी भुटान आजको परिप्रेक्ष्यमा 2005, अनुपम पुष्प वाटिका 2023 रहेका छन्। कर्ण गुरुङ बुद्धिको वीरको कविता सङ्ग्रह 2014, कर्मबाट कविता सङ्ग्रह 2022, चेतनाको बाटो विचार सङ्ग्रह 2023 रहेका छन्। वीरेन मगर डाक्टर बम्पा राईको जीवनी एक अडान अनेक प्रश्न 2023, पुनर्वास पछिका भुटानी नेपाली कविता सम्पादक शिवलाल दाहाल, रमेश गौतम र भक्त घिमिरेद्वारा सम्पादित नेपाल प्रज्ञा प्रतिष्ठानद्वारा प्रकाशित विक्रम सम्वत 79 रहेको छ। साहित्य परिषद भुटानद्वारा प्रकाशित समकालीन भुटानी नेपाली कथा सम्पादक यतिराज अजनबी र शिवलाल दाहाल विक्रम सम्वत 2018 शिवलाल दाहालकै सम्पादनमा सम्झनाका खण्डित आकृतिहरू कविता सङ्ग्रह 2010 रहेका छन्।
त्यसरी नै गङ्गाराम लामिटारेको अध्यक्षतामा कपिलमुनि दाहाल र विष्णुलाल लुइटेलको सम्पादनमा भुटानी कोपिला निरन्तर रूपमा प्रकाशित भएको छ शिविरमा हुँदाखेरि। अनि भुटान जागरण प्रकाशित भएको छ, साप्ताहिक सन्देश प्रकाशित भएका छन्। अब यी यस्ता अरू पनि धेरै लेखहरू छन् हामीसँग, धेरै पत्र पत्रिकाहरू छन्, तिनीहरूबाट पनि हामीहरूले केही कुराहरू सङ्कलन गर्न सक्छौँ।
यतिराज अजनबी यक्ष प्रश्न कविता सङ्ग्रह सन् 2022, पातलो अन्तरे गजल सङ्ग्रह अन्तरे गजल सङ्ग्रह 2013, अक्षर गजल सङ्ग्रह 2018, अनुहारभित्रको ऐना कविता सङ्ग्रह 2021 रहेका छन्। भानु ढुङ्गाना नभएसम्म डेट्रोइट कविता सङ्ग्रह 2021, तिलक राई सिउडीको फुल कविता सङ्ग्रह 2076, लाल भीष्म 90का घाउहरू कविता सङ्ग्रह विक्रम सम्वत 2078, चिताको खरानीबाट कविता सङ्ग्रह 2022, योगेन हाङयाम एक सापेक्ष कविता सङ्ग्रह सन् 2025, एनबी गिरी जनरब फिराद स्मरण एक्जाइल्ड भुटुनिज बोजूको आत्मकथा कविता सङ्ग्रह विक्रम सम्वत 2077, मणिराम धिमाल दिपित अविरल आँसु कविता सङ्ग्रह मातृशोक खण्डकाव्य 2019 रहेका छन्। माया भट्टराई मायाको यात्रा गीत जुनकिरी गजल सङ्ग्रह 2019, आमाको काख कविता सङ्ग्रह सन् 2022, सञ्चमन राई धनेहरू निरन्तर हिँडिरहे कविता सङ्ग्रह 2009, विदुर थापा बसाइँ सरेको देश कविता सङ्ग्रह सन् 2012, डेन्जोम राईको सम्पादनमा स्वीकारोक्ति कविता सङ्ग्रह सन् 2013, यदुनाथ अधिकारीको कवि सालदाईको अपेक्षा कविता सङ्ग्रह 2014, लीला निशाको बुढो रुख सान्नानीको इन्द्रेणी 2015, भुटानी युवा आयोवाद्वारा प्रकाशित शब्दशिल्प संयुक्त कविता सङ्ग्रह 2015 रहेका छन्। खगेन्द्र भण्डारी जन्तरेको सम्झनामा देश कविता सङ्ग्रह 2018, बालकृष्ण नेउपानेको प्रसङ्गमा गीत सङ्ग्रह सन् 2018, आब्बास हामखिमको प्रश्नहरूको पहाड कविता सङ्ग्रह 2018, डम्बर अवस्थीको अविरल यात्रा कविता सङ्ग्रह सन् 2019, रूपा सुब्बा सृजनाहरूको सङ्ग्रह 2019, शेखर कोइरालाको ममता कविता सङ्ग्रह 2019, लक्ष्मण रसाइली मलाई नसुहाएको टोपी कविता सङ्ग्रह 2019, मदन दुलाल अवतरण एक अनिर्णित युगको कविता सङ्ग्रह 2019, माता पिताप्रति श्रद्धासुमन स्मरण सन् 2020 यसका लेखक भेटिएनन्। खेम खनाल त्रिधारा कविता सङ्ग्रह 2019, क्षितिज पारीका आवाजहरू कविता सङ्ग्रह 2022, हरि अधिकारी छासमिस सङ्ग्रह 2019, लीला अधिकारी अनुहारभित्रको ऐना कविता सङ्ग्रह सन् 2021, दुर्गा र घनाज्योति रिमाल रदीफ काफिया संयुक्त गजल सङ्ग्रह सन् 2021, हरि उप्रेती गुनासो गजल सङ्ग्रह 2021, नेपाली साहित्य परिषद भुटान पहिलो तहको पाठ्यक्रम 2022, राम अधिकारी लगन खण्डकाव्य 2022, डाक्टर शिवराज भट्टराई राँको बालेर यात्रामा 2022, एनबी गिरीको सम्पादनमा जर्नी टु भुटान सन् 2022, यज्ञनिधि चम्लागाई साक्षी उपन्यास, यसको डेट छैन। त्यस्तै डिल्लीराम शर्मा आचार्यको भुटानी आन्दोलनको विवरण कविता सङ्ग्रह 1996 पहिलो प्रवासमा जन्मिएको कृति हो भने जन्मभूमि कविता सङ्ग्रह सन् 1997, चट्याङ गीति खण्डकाव्य 2001, सरिता खण्डकाव्य 2004, मातृभूमि महाकाव्य 2001 प्रकाशित भएका छन्। त्यस अतिरिक्त राधा महाकाव्य सन् 2004, वसन्त महाकाव्य 2004, परिवर्तनका मोडहरू कथा सङ्ग्रह 2004, कस्ता छन् कविताहरू कविता सङ्ग्रह 2004, आचार्य वंशावली 2008, घरेलु हिंसा र त्यसबाट बच्ने उपायहरू 2008, उच्छेदन उपन्यास यो नेपाली भाषा परिषदद्वारा प्रकाशित उपन्यास हो यो 2022, विषाद कथा सङ्ग्रह 2022, अँध्यारोमा टेकेका पाइलाहरू कविता सङ्ग्रह 2022 प्रकाशित छन्। बीपी शर्मा कविता सङ्ग्रह म सिँगै हराउन लागिरहेछु, जेएन दाहाल, धर्मेन्द्र तिमसिना क्षितिज र डीपी दुलालको संयुक्त रुवाई सङ्ग्रह प्रकाशित छ। आभास रिखाम मगर प्रश्नहरूको पाठ कविता सङ्ग्रह। हालसम्म प्रकाशित पुस्तकहरू 183वटा भेटिएका छन् भने नभेटिएका केही पुस्तकहरू पनि रहेका छन्, अरू पनि छोडिएका छन् कम्ती पुस्तकहरू। पुस्तकका रूपमा देखा परेका लेखकहरू 110 जना रहेको पाइन्छ। अहिलेसम्मका लेखकहरू पुस्तकका रूपमा निक्लिएका, इन्टरनेटद्वारा प्रकाशित फुटकर लेखहरू, रचनाका लेखकहरू यसमा समावेश छैनन्। अनलाइन लेखकहरू यसमा समावेश छैनन्, कति छन् कति छैनन् अब छुटेका छन्। यो अहिलेसम्मको साहित्य लेखन क्रममा हाम्रा लेखकभन्दा लेखिकाहरूको सङ्ख्या अत्यन्तै न्यून रहेको पाइन्छ, एकदम कम्ती पाइन्छन्। रूपा सुब्बा सृजनाहरूको सङ्ग्रह, लीला निशा बुढो रुख सान्नानीको इन्द्रेणी कविता सङ्ग्रह, माया भट्टराई जुनकिरी गजल सङ्ग्रह, आमाको काख कविता सङ्ग्रह, सीता राई रन्नाना गवाई कविता सङ्ग्रह, ममता राई मोक्तान वेदना कविता सङ्ग्रह, तिलारूपा आचार्य गल्ली गल्लीका गीत कविता सङ्ग्रह। यी लेखिकाहरू यति नै भेटिन्छन् हाम्रा समाजमा अहिलेसम्म पुस्तकका रूपमा प्रकाशित भएर देखिए नै लेखिकाहरूको सङ्ख्या हो यो मैले भेटेको। यस अतिरिक्त अरू पनि हुन सक्लान्। 3 जना महाकविहरूबाट 6वटा महाकाव्यहरू प्रकाशित भएको पाइन्छ। गौरीशङ्कर उपाध्याय शङ्कर महाकाव्य, डिल्लीराम शर्मा आचार्य मातृभूमि वसन्त र राधा महाकाव्य, दधिराम लामिटारे जन्मभूमि महाकाव्य। हालसम्म जम्मा महाकाव्यहरू 6वटा प्रकाशित रहेका छन्। खण्डकाव्यका रचनाकारहरू 9 जनाबाट 10वटा खण्डकाव्य प्रकाशित भएको पाइन्छ। खण्डकाव्यकारहरू चाहिँ 9 जना छन्, 10वटा खण्डकाव्यहरू छन् भुटनिजहरूले लेखेका, भुटानी साहित्यकारहरूले लेखेका अहिलेसम्मका। डिल्लीराम शर्मा आचार्य चट्याङ गीति खण्डकाव्य, सरिता खण्डकाव्य, दधिराम लामिटारे वर्णाश्रम खण्डकाव्य, घनश्याम रेग्मी कल्पत्रयी खण्डकाव्य, जगन्नाथ मिश्र रावण गीता खण्डकाव्य, राम अधिकारी लगन खण्डकाव्य, नैना सिंह सारू आन्दोलन खण्डकाव्य, भोलानाथ सापकोटा सुनिता खण्डकाव्य, गीताप्रसाद घिमिरे आशीर्वाद खण्डकाव्य, मणिराम धिमाल मातृशोक खण्डकाव्य। यस्तै कथाकारहरू कथा सङ्ग्रहमा कथा सङ्ग्रह लिएर समाजमा देखा परेका कथाकारहरू हालसम्म 10 जना भेटिएका छन् र 11वटा कथा सङ्ग्रह प्रकाशित भएको पाइन्छ। डिल्लीराम शर्मा आचार्य परिवर्तनका मोडहरू 2 विषाद कथा सङ्ग्रह, साहित्य परिषदद्वारा प्रकाशित समकालीन कथा सङ्ग्रह, नारद तिमसिना नाति कथा सङ्ग्रह, जेएन दाल लेखककी छोरी, सीएम निरोला ऐनामा देश, गोविन्द रिजाल बिजोड बन्द, मणिराम राई थुलुङ नफुटेको सत्यकथा, गङ्गाराम लामिटारे बदलिएको कर्तव्य। त्यस्तै नैना सिंह सारू माटो खन्नु देश नखन्नु, तुम्बेहाङ लिम्बू रजुवा कथा सङ्ग्रहका रूपमा देखा परेका कथाकारहरू हामीसँग यति नै भेटिन्छन्। 8 जना उपन्यासकारहरूबाट 9वटा उपन्यास प्रकाशित भएको पाइएको छ। इन्द्र खवास आमाको गुनासो उपन्यास, विजय राई ऐनाभित्र, गोपाल लेप्चा जिन्दगी, जेएन दाल प्रहेलिका, रमेश दियाली 1 छाप्रा नम्बर 555 र 2 भुसको आगो, यज्ञनिधि चौलागाई साक्षी, डिल्लीराम आचार्य उच्छेदन, गोपाल पौडेल माछाहरूको सहर। गद्य र पद्य विधाका कविता सङ्ग्रहहरू 79वटा भेटिएका छन् भने गजल विधामा प्रकाशित सङ्ग्रह र रुवाई 23वटा रहेको पाइन्छ। यस अतिरिक्त निबन्ध, नाटक, स्मरण, राजनीतिक लेख, जीवनी, शोधपत्र आदि 15वटा जति रहेका छन्। यसमा केही लेखकहरू छुटेका हुन सक्छन् र उनीहरूका कृतिहरू पनि छुटेका हुन सक्छन्। यस अतिरिक्त वैदिक लेख रचना सम्प्रदाय सम्बन्धी पुस्तकहरू पनि प्रकाशित भएका छन्, ती समावेश गरिएको छैन। यो अलावा साङ्गीतिक क्षेत्रमा भएका प्रगतिहरूको पनि लेखाजोखा बाँकी नै छ। साङ्गीतिक क्षेत्रमा लेखेका गीतहरू पनि छन् होला, गीतका पुस्तकहरू पनि यहाँ समावेश गर्न सकिएन। गीत ककलले कति कतिवटा गीत गाए भन्ने कुराहरू पनि हामीसँग लेखाजोखा छैन। हाम्रामा गायक गायिका कतिजना छन् भनेर पनि एकिनसाथ भन्न सक्ने अवस्थाहरू छैनन्। अब स्थापित गायक गायिकाहरू कति छन्, स्थापित हुन नसकेका गाउँदै गरेका भाइ बहिनीहरू कति छन्, यिनीहरूको पनि लेखाजोखा गरिएको छैन। महाकाव्य, खण्डकाव्य, कविता सङ्ग्रह, कथा सङ्ग्रह, गजल सङ्ग्रह, यात्रा स्मरण, जीवनी, निबन्ध, पाठ्य पुस्तक, रुवाई, इतिहास, राजनैतिक लेख, उपन्यास र नाटक मिलाएर जम्मा 185वटा साहित्यिक कृतिहरू प्रकाशित भएको पाइन्छ। तर दुःखलाग्दो पक्ष के छ भने हाम्रो कुनै पनि साहित्यिक सङ्घ संस्थाहरूसँग वा अन्य कुनै व्यक्तिसँग यी कृतिहरू सङ्ग्रहित भएको पाइँदैन। यी कृतिहरू अब कसैले खोज्यो भनेदेखि भेट्न सक्दैन। अब कति मासिएर गए, भेटिँदैन। त्यो सङ्ग्रहित गरेर राख्ने हामीसँग केही तौर तरिकाहरू पनि भएन। खैर जे होस्, अब सबैको सद्बुद्धि आओस्, सबैजनाले भाषा साहित्यको संरक्षण गरून्। भाषा बाँचे मात्रै आफ्नो अस्तित्व बाँच्छ, आफ्नो पहिचान बाँच्छ, आफ्नो जाति बाँच्छ, आफ्नो सम्प्रदाय पनि बाँच्छ। सबै कुरा त भाषा बाँच्दा न बाँच्छ। भाषै बाँचेन भने कहाँबाट के बाँच्छ? भाषा बिनाका समाजहरू संसारमा हामीहरूले धेरै देखिसक्यौँ। जसको अस्तित्व छैन ऊ गएर अर्काको अस्तित्वमा गएर विलीन भएर बस्नुपर्ने बाध्यात्मक स्थितिहरू सिर्जना भएका छन्। त्यही कारणले म सबैसँग एकदम विनम्र अनुरोध गर्छु, भाषा साहित्यको जगेर्ना गर्न सक्यौँ भने मात्रै हामी रहन्छौँ। यदि भाषा साहित्यलाई नै हामीहरूले जगेडा गर्न सक्यौँ भने हाम्रो सम्पूर्ण अस्तित्व नै समाप्त भएर जान्छ। भोलि न यो सम्प्रदाय रहन्छ, न यो जाति रहन्छ, न हाम्रो भाषा रहन्छ, न कला रहन्छ, न संस्कृति रहन्छ, न संस्कार नै रहन्छ, केही पनि रहँदैन। खर्च गर्नुपर्छ, दान गर्नुपर्छ भने भाषामा दान गरौँ, साहित्यलाई दान गरौँ, सङ्गीतलाई दान गरौँ। यी यसबाट मात्रै जीवन्त रहन सक्दछौँ भन्दै मैले आज हजुरहरूबाट बिदा भएँ। मेरा शब्दहरू एकदम टर्रा, नुनिला, चर्याउने, भिजाउने, घोच्ने, पोल्ने खालका भए होलान्। म समग्र मैले देखेको, बुझेको, मेरो अनुभवले थाहा पाएका कुराहरू मैले प्रस्तुत गरेको हुँ। म यसका लागि क्षमा प्रार्थी छु भन्दै म आज हजुरहरूबाट बिदा भएँ। हस्त, नमस्ते।